हेर नानी, तैँले मैले भने मानिस भने म यो घर तेरो नाम गरेर दिन्छु। त्यो जाबो कङ्ले गरिबसँग के छ तेरो कमले? केही छ? छैन होइन? तैँले मेरो प्यास मेटाइदिनु पर्छ, बुझिस्?
तपाईँलाई यस्तो कुरा गर्न लाज लाग्दैन?
तैँले काजीमाथि हात उठाउनु।
ल निशा, तिम्रो र मेरो यात्रा भनेको यहीँसम्म मात्रै छ। कहिलेकाहीँ याद आयो भने पागल सम्झेर कल गर्नु।
छुट्ने बेलामा त हाँसेर बिदा गर्नुहोस्। सम्झनाको लागि त हजुरसँग बिताएको हरेक पल छ। के गर्नु, बाध्यता यस्तै छ, सानो मन नगर्नुहोस्।
आजदेखि मेरो संसार अन्धकार भयो निशा। अब सायद म पनि यो सहर छोडेर जान्छु होला। निशा, अब यो संसारमा मलाई बाँच्नु मन छैन।
प्लिज त्यसो नभन्नुहोस्। हजुर रुनुभयो भने त फेरि म पनि रुन्छु। ल अब म जान्छु ल, ढिला पनि भइसक्यो, रात पनि परिसक्यो।
हस् हजुर हस्। निशा, के भयो तिमीलाई?
मलाई त तपाईँलाई छोडेर जानै मन छैन।
त्यसो नभन निशा, मलाई पनि कहाँ छोडेर जानु मन छ।
मलाई कहिले नछोडाइसक्नु।
हेर कमले, यो वर्षको दसैँ तिहार पनि खल्लो भयो, जुन बिनाको रात जस्तो। होइन है कमले, के भयो टोलाइरहेछ जस्तो?
के गर्नु भएको छ मुखी साहब?
हेर्न कमले, म सहरबाट आएको धेरै दिन भयो, लुगा धोएको छैन, लुगा सबै मैलो भएको छ। तँलाई धुन लाउँ भने तँ छोरा मान्छे, हाम्रो संस्कारले दिँदैन। बरु यसो गर्न, तँ आफ्नो बुढीलाई पठाइदिन है।
मैले धुँदा केही फरक पर्दैन मुखी साहब, बरु कहाँ छ भन्नु न, म धोइदिइहाल्छु नि।
ए पर्दैन के, जान तेरै बुढीलाई पठा।
हस् मुखी साहब।
अँ सुन त, आज मैले तँलाई छुट्टी दिएँ, तँ आफ्नो काम गर जा।
हस् हजुर।
ल ल छिटो जा।
बुढा, तिहार त सकियो त, अब पनि रुएर हुन्छ? लिनुहोस् पानी, खाना खान हिँड्नु।
तिहार सकेर के गर्नु बुढी, बहिनीको यात्रा माया कहिल्यै सकिँदैन निर्मली। त्यो त गङ्गा जस्तै हो, न त हिउँदमा सक्छ न त बर्खातमै घट्छ।
मलाई थाहा छ हजुरको मन साह्रै दुखेको छ, तर के गर्नु, कहिलेकाहीँ आँसु पुछेर हाँसेको अभिनय गर्नु पर्दो रहेछ।
तिमीले ठिक भन्यौ बुहारी, हो कहिलेकाहीँ देखाउटी हाँसो पनि गर्नुपर्छ छोरा। हिँड्जाउ भात खान।
आमा, मलाई भोकै छैन आमा, तपाईँहरू खानुहोस्।
अब पहिला गएको बहिनीको यादमा आँसु बगाएर बस्न हुँदैन छोरा।
फेरि तेरो पनि त आफ्नो भविष्य छ, जिन्दगी छ। आँसुले मान्छेलाई गलाउने काम मात्र होइन, जलाउने काम पनि गर्छ। अब त हाम्रो घरमा पनि केही दिनमा खुसियाली छाउने दिन आइसक्यो। तैँले बुहारीको राम्रोसँग ख्याल गर्नुपर्छ, बुहारीलाई मिठो खुवाउनुपर्छ, गाह्रो साह्रो काम गर्न दिनु हुँदैन। किनकि गर्भवती श्रीमतीलाई आफ्नो श्रीमानको जति खाँचो अरू कसैको हुँदैन।
के गर्नु आमा, हाँस्न खोज्दा पनि आँसु आउँछ। आज हाम्रो बहिनी यो घरमा भइदिए भए निर्मललाई कति सजिलो हुन्थ्यो।
हामी छोरी मान्छेको जात नै यस्तै हो। आफ्नो जन्मभूमि जतिसुकै सुन्दर जतिसुकै खुसियाली भए पनि पराई घर जानै पर्छ।
ल ल, खाना सिलाइसक्यो, जाउँ हिँड खाना।
लिनु पानी।
सन्धिज्यूको अवस्था के कस्तो होला, भेट पनि भएन, तिमीलाई कसरी पठाउनु?
कान्छी आमा राम्रै भए त ठिकै हो, नत्र झन् बालाई गाह्रो हुन्छ।
गाह्रो हुन्न क्या निर्मली, बाले पनि सबै कुरो बुझेर पो लिएर आउनु भयो होला त।
बालाई पनि मर्ने बेला के बे गर्नु पर्यो होला, मलाई त साह्रै दुःख लागिरह।
लौ, यो त खुसीको कुरा हो, किन दुःख मान्नु पर्यो र?
खोइ आमा, म त केही बुझ्नै सकिरहेको छैन।
जे हुन्छ राम्रो लागि हुन्छ नि भन्छन्, चुप लागेर खाना खाऊ त।
आमा हजुर पनि खाना खानुहोस्।
हुन्छ।
दाइ, मलाई माफ गर्नुहोस् है, मैले जानी जानी हजुरको निधार खाली राखेँ। अब त यो अभागी बहिनीलाई पनि मनबाट हटाइसक्नुभयो होला। हजुरको साह्रै मन दुखेको होला। यो पालि यस्तै भयो, अब अर्को पालि हजुरको निधार खाली राख्दिनँ। यो बहिनीलाई सम्झेर नरुनु नि फेरि।
चैती, दाइको फोटोहरू किन रोकी?
न त दसैँमा न त तिहारमा बहिनी हुँदा हुँदै पनि मेरो दाइको निधार खाली हुन पर्यो। बिचरा मेरो दाइको मन कति दुखेको होला।
तिम्रो दाइको निधर यो वर्षमा त खाली होला, तर यो मेरो निधर सधैँ खाली छ। तिमी आफै भएर त म कति अभागी छु। मलाई पनि रहर छ तिहार मनाउने, टिका लगाउने, तर के गर्ने, मेरो आफन्त कोही छैन।
अब त म छु नि हजुरलाई माया गर्ने, हजुरको दुःख सुखमा साथ दिने त।
तिमी छौ र त मेरो जीवनको अर्थ छ। यदि तिमी पनि मसँग नभएको भए म त बाटोमा हराएको बटुको जस्तै हुन्थेँ।
सानो मन नगर्नुहोस्, अब त हामीले हाँसी हाँसी जीवन जिउनुपर्छ।
मुखी साहब कताबाट हुनुहुन्थ्यो? तिमी छौ ल।
हुन्छ, तपाईँले घरको हेरचाह गर्नु है।
हस्।
बुढी, म आरामतिर लागेँ, तिमी घरको काम गर्दै गर है।
होइन है बुढा, कहिलेकाहीँ त आराम पनि गर्नु न। जहिले पनि आराम आराम आराम। के हजुरको ज्यान फलाम हो र? थकै लाग्दैन क्या हो?
थकाइ त लगाइहाल्छ नि बुढी, काम नगरिकन खान पुग्दैन।
खान पाइँदैन भनेर ज्यानकै वास्ता नगरी काम गर्नु त भएन नि।
मेरो वास्ता गर्ने तिमी छँदैछौ नि।
हजुरसँग त कसले सक्छ र?
यति माया गर्ने बुढी साथमा भएपछि कसले सक्छ र?
खुरुक्क गएर आराम गर्नुहोस्, बरु भोलिदेखि जानु होला काममा।
ल ल, तिमीले भनेपछि आराम गर्नु पर्यो, म पनि भाँडा माझ्न सघाइदिउँ कि?
पर्दैन सघाउन, यति जाओ भाँडा म आफै माझिहाल्छु नि, बरु गएर आराम गर्नुहोस्।
होइन, त्यो कमलेको बुढी त अहिलेसम्म आएन। कतै त्यो कमलेले छल त गरेन?
दर्शन ठुलो मुखिया साहब।
ए दर्शन दर्शन, ए आयो तिमी? हेर न, मेरो लुगा साह्रै मैलो भएको थियो। तिम्रो बुढो कमलेले धुलाउ भने के धुलाउनु, केटा मान्छे, तिमी धोइदेऊ न है। हुन त तिमी पनि नयाँ बेहुली यो गाउँमा, तिमीलाई कपडा धोइदेऊ भन्न लाज लाग्नु पर्ने हो। हेर न, मेरो पनि तिमीहरू बाहेक यो गाउँमा को छ?
केही छैन मुखिया साहब, म धोइहाल्छु नि। हजुर त मेरो काका समानको मान्छे हुनुहुन्छ।
नानी तिमी त साह्रै बुझेकी रहेछौ, कमलले भाग्यमा त लेखेरै ल्याएर छ नि।
लुगा त यहीँ रहेछ, अनि साबुन सरफ खोइ त मुखिया साहब?
साबुन सरफ सबै भित्रै छ।
हस् मुखिया साहब।
आजभोलि त मलाई हजुरले धेरै माया गर्नुहुन्छ, के हो खास कुरो?
आज भोलि मात्रै हो लाठी, तिमीलाई त जबसम्म म बाँच्छु तबसम्म तिमीलाई माया गरिरहन्छु।
सधैँभरि यसरी नै माया गरिराख्नु है।
त्यस्तो कुरा नि भन्नुपर्छ र?
नभनिकन त हजुरलाई थाहा नै हुँदैन।
अब म पहिला छैन निर्मली, पहिला त म तिम्रो बुढा मात्रै थिएँ, अब त म बच्चाको बाउ बन्दैछु। हाम्रो पनि बच्चा भइसकेपछि तिमीले पनि ए फलानाको बाउ भनेर बोलाउँछ है।
त्यही त होला नि।
मलाई त कस्तो लाज लाग्न थाल्यो
किन नि?
खै किन किन
बल्ल मेरो छोराको बुद्धि पलाएछ।
यो सब हजुरले सिकाउनु भएको त नि आमा।
जा एक अम्खरा पानी लिएर आ त, मलाई कस्तो प्यास लागेको छ।
हस् आमा।
आमा, हजुरलाई साह्रै गाह्रो भयो होला नि।
छैन छैन, के को गाह्रो, त्यो जाबै एक डोको घाँस ल्याउनलाई।
म आफै घाँस काट्न गइहाल्थेँ नि आमा।
तिमी किन जानु पर्यो, यस्तो बेला काम गर्न हुन्न। अब म छँदैछु नि।
आमा लिनु पानी। आमा म मुखिया कहाँ गएर आउँछु है,
किन र, के काम छ र?
अलिकति ऋण माया ल्याउनु पऱ्यो।
किन चाहियो तँलाई फेरि पैसा?
निर्मलीको अवस्था यसो छ आमा, भोलि समस्या भयो भने गाह्रो हुन्छ, त्यही भएर आज भोलि नै पैसाको व्यवस्था गरौँ कि भनेर।
तेरो कुरा पनि ठिकै हो, दिनुहुन्छ भने जान त,
हस् आमा, म गएर आउँछु त।
चाँडो आइज नि।
हस् आमा।
बुहारी तिमी बसै गर, म गाईलाई घाँस हालिदिएर आउँछु।
ए
मैले सबै लुगा धोएर पनि सुकाइसकेँ, अब म जान्छु है।
बस न एकछिन, के को हतार?
होइन मुखिया साहब, म घर जान्छु, बुढा एक्लै हुनुहुन्छ।
तिम्रो बुढाको जिम्मा म लिन्छु कि, तिमीले केही चिन्ता गर्नु पर्दैन।
होइन मुखिया साहब, मेरो बुढाको जिम्मा हजुरले लिनु पर्दैन, बुझ्नै हुनुहुन्छ।
त्यसो भए एकैछिन भित्र जाउँ न त।
किन र मुखिया साहब?
सुन न, तिमीसँग एउटा सानो कुरा छ कि गोप्य मेरो।
बाहिरै भन्नु न, किन भित्र जाने?
होइन है नानी, मेरो जुत्ता सफा गर्ने त्यो कमलेमा तिमीले के देखेर बिहे गरे हँ?
त्यसो नभन्नुहोस् मुखिया साहब, अरूको लागि जे भए पनि मेरो लागि मेरो बुढा भगवान सरी हुनुहुन्छ।
हेर नानी, तैँले मैले भने मानिस भने म यो घर तेरो नाम गरेर दिएँ। त्यो जाबो कङ्ले गरिबसँग के छ तेरो कमले? केही छ? छैन होइन? तैँले मेरो प्यास मेटाइदिनु पर्छ, बुझिस्?
तपाईँलाई यस्तो कुरा गर्न लाज लाग्दैन?
तैँले काजीमाथि हात उठाउनु।
मुखिया साहब, वाह मुखिया साहब वाह, यो तपाईँको संस्कार? आफ्नो छोरी जस्तो मान्छेलाई हातपात गर्न तपाईँलाई लाज लाग्दैन?
ओइ मङ्गले, तँ धेरै हिरो नबन। तेरो बहिनीमाथि मैले केही पनि हातपात गरेको छैन, बुझिस्? खुर्कन तँ जा यहाँबाट।
जसले मेरो बहिनीलाई नराम्रो नजरले हेर्छ त्यो मान्छेलाई म जिन्दगीभर बाँकी छोड्दिनँ। मुख्य तेरो दिन सक्यो।
दाइ,
उता उता त।
दाइ, मेरो कसम छ, छोडिदिनुहोस् उहाँलाई। मुखिया साहब, के सोचिरहनु भएको?
के होइन नानी, लुगा धोइसक्यौ? माथि सुकाइदिए हो।
सुकाइसकेँ।
यसो गर घर जाऊ तिमी, जाऊ।
हुन्छ, म गएँ है मुखिया साहब।
ल जाऊ।
बुढा चिया लिनुहोस्।
म एकछिनमा आइहाल्थेँ नि, किन ल्याउनु पर्यो?
अँ हजुरको बानी मलाई थाहा छैन र? काम भनेपछि खानै बिर्सिनुहुन्छ।
बा, लिनु यो खाजा खानु।
म घरमै आइहाल्थेँ नि, यहाँ ल्याउनै परेको थिएन छोरी।
मलाई तपाईँको बानी थाहा छैन र काम गर्न थालेपछि खानै बिर्सिनुहुन्छ।
बुढा हजुरलाई के भयो?
तिम्रो कुरा सुन्दा मलाई छोरीको साह्रै याद आयो। म घर गइनँ भने आराममै ल्याएर खाजा दिन्थेँ। छोरीसँग भेट नभएको धेरै भइसक्यो।
बुढा समय मिलाएर दुवैजना भेट्न जाउँला, अहिले चिया खानुहोस्।
बुढी, अनि तिमीले खायौ?
अँ मैले खाइसकेँ, हजुर खानुहोस्।
दर्शन
दर्शन दर्शन भन, फेरि किन आइस?
मुकेश साहब, अलिकति पैसा चाहिएको थियो, त्यही भएर।
कति चाहियो भन् न।
यसो मिलाएर दिनु न मुकेश साहब।
हेर मङ्गले, पैसाको चिन्ता नगर, जति चाहिन्छ त्यति दिन्छु म, तर ब्याज चाहिँ समयमा चाहिन्छ मलाई, बुझिस्?
हुन्छ मुकेश साहब, भइहाल्छ।
समयमा तिरिनस् भने दुःख पाउलास् नि फेरि तैँले।
अब दुःख पाउने पारो तपाईँको,